अनि मात्रै निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न पनि हुन्छ। तर पछिल्लो समयमा राजनीतिक दलहरूले उठाएको एउटा विषय चाहिँ के छ भने निर्वाचनमा सहभागी हुने सरकारले यो वातावरण पनि बनाउनु पर्छ र मुख्य विषय भनेको सुरक्षाको कुरा उठेको छ। निर्वाचनलाई शान्तिपूर्ण ढङ्गले सम्पन्न गर्नका लागि, निर्वाचनमा राजनीतिक दलहरू सहभागी बन्नका लागि भनेको सुरक्षाको कुरो उठेको छ। भदौ 24 गते विभिन्न प्रहरी कार्यालयबाट लुटिएका हात हतियार, अब सयौंको संख्यामा ती हात हतियार लुटिएका थिए। अब कति फिर्ता भयो, कति भएको छैन, कति प्रहरीले आफ्नो ढङ्गले फिर्ता गर्न सफल भएको छ र त्यही मात्रामा हतियार सँगसँगै गोलीहरू पनि हराएका छन्, लुटिएका छन्। र फागुन 21 को निर्वाचन भनेको अब यसै पनि निर्बाध रूपमा निर्धक्क ढङ्गले कुनै भय त्रास बिना नै सबैको सहभागिता हुनु हो। तर भदौ 24 गते लुटिएका विभिन्न प्रहरी कार्यालयबाट लुटिएका हतियारहरू फिर्ता नहुँदासम्म भनेको पूर्ण रूपमा चाहिँ ती हतियार चाहिँ राज्यको नियन्त्रणमा नआउँदासम्म, राज्यले फिर्ता नल्याएसम्म भनेको एक ढङ्गको भय र त्रास नै हुन्छ। नमस्कार, तपाई सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। फागुन 21 गते निर्वाचनको मिति तोकिएको छ। निर्वाचन आयोगले पनि आफ्नो कार्यतालिका सार्वजनिक गरेको छ। अब निर्वाचनको मिति तोकियो, निर्वाचन आयोगले पनि आफ्नो कार्यतालिका सार्वजनिक गरियो। अब रह्यो कुरो निर्वाचनको सहभागिताको विषय अथवा निर्वाचनमा सहभागिताको विषय। निर्वाचन गर्नका लागि राजनैतिक दलहरूको सहभागिता अनिवार्य हुन्छ। भनेको राजनीतिक दल बिना, कुनै पनि राजनीतिक पार्टी बिना निर्वाचन गर्न सकिँदैन। त्यसका लागि राजनीतिक दलहरू चाहिन्छ नै। अब यो पछिल्लो बदलिएको राजनैतिक परिस्थितिमा राजनैतिक दलहरूले पनि तत्परता त देखाएका छन् निर्वाचनमा सहभागी हुन, तर पूर्ण रूपमा उनीहरू तत्पर जस्तो देखिएका छैनन्। र सरकारले भन्दैछ सम्पूर्ण राजनैतिक दलहरू जति पनि छन् निर्वाचनमा सहभागी बन्नका लागि सरकारले एक ढङ्गले आह्वान पनि गरेको छ। निर्वाचन आयोगले पनि राजनीतिक दलहरूसँग परामर्श गरेको छ, सरकारले पनि परामर्श गरेको छ। तर राजनैतिक दलहरू आधा आधा निर्वाचनमा जाने तयारीमा जस्तो, आधा अलमलमा जस्तो देखिन्छन्। भनेको निर्वाचनमा त जाने, तर सरकारले त्यो वातावरण बनाउनु पर्यो, त्यो वातावरण अझै पनि बनिएको छैन भन्ने तर्क राजनैतिक दलको छ। र निर्वाचनलाई सफल बनाउन सरकार, निर्वाचन आयोग, राजनैतिक दल, आम नागरिक, भनौँ न सामाजिक सङ्घ संस्थादेखि लिएर जति पनि हामी सबै मतदाताको एकरूपता भनेको एकता र हाम्रो काहीँ न काहीँ आफ्ना ठाउँबाट त्यो सहयोग आवश्यक छ नै, अनि मात्रै निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न पनि हुन्छ। तर पछिल्लो समयमा राजनीतिक दलहरूले उठाएको एउटा विषय चाहिँ के छ भने निर्वाचनमा सहभागी हुने सरकारले यो वातावरण पनि बनाउनु पर्छ र मुख्य विषय भनेको सुरक्षाको कुरा उठेको छ। निर्वाचनलाई शान्तिपूर्ण ढङ्गले सम्पन्न गर्नका लागि, निर्वाचनमा राजनीतिक दलहरू सहभागी बन्नका लागि भनेको सुरक्षाको कुरो उठेको छ। भदौ 24 गते विभिन्न प्रहरी कार्यालयबाट लुटिएका हात हतियार, अब सयौंको संख्यामा ती हात हतियार लुटिएका थिए। अब कति फिर्ता भयो, कति भएको छैन, कति प्रहरीले आफ्नो ढङ्गले फिर्ता गर्न सफल भएको छ र त्यही मात्रामा हतियार सँगसँगै गोलीहरू पनि हराएका छन्, लुटिएका छन्। र फागुन 21 को निर्वाचन भनेको अब यसै पनि निर्बाध रूपमा निर्धक्क ढङ्गले कुनै भय त्रास बिना नै सबैको सहभागिता हुनु हो। तर भदौ 24 गते लुटिएका विभिन्न प्रहरी कार्यालयबाट लुटिएका हतियारहरू फिर्ता नहुँदासम्म भनेको पूर्ण रूपमा चाहिँ ती हतियार चाहिँ राज्यको नियन्त्रणमा नआउँदासम्म, राज्यले फिर्ता नल्याएसम्म भनेको एक ढङ्गको भय र त्रास नै हुन्छ। किनभने भदौ 24 गते जसरी प्रहरी कार्यालयहरूबाट हतियारहरू लुटिएका छन्, सयौंको सङ्ख्यामा थिए। अब अहिले प्रहरीले कति फिर्ता गर्यो त्यो प्रहरीलाई पनि थाहा होला। आन्तरिक रूपले उसले कसरी फिर्ता ल्याउने क्रम छ त्यो अब कतिपय गोपनीयताको हिसाबले पनि नभनेको पनि हुन सक्ला, तर पनि सार्वजनिक भएअनुसार सयौंको सङ्ख्यामा हतियारहरू लुटिएका छन्, त्यही मात्रामा गोलीहरू पनि लुटिएका छन्। अब ती हतियारहरू राज्यको नियन्त्रणमा नआएसम्म भनेको सरकारले फिर्ता नगरेसम्म एक ढङ्गले चाहिँ सुरक्षाको चुनौती चाहिँ हुन्छ नै। किनभने ती हतियार कहाँ छन् अहिले, ती जति फिर्ता भए ठिक छ, तर फिर्ता नभएका हतियारहरू अहिले कहाँ छन्, कोसँग छन्? त्यसले निर्वाचनलाई पूर्ण रूपमा भयरहित बनाउन पक्कै पनि सक्दैन। त्यसैले राजनीतिक दलहरूले एक ढङ्गले सरकारलाई निर्वाचनको वातावरण अझै बनेको छैन, सरकारले बनाउनु पर्यो भन्नुको पछाडिको एउटा मूल कारण यो पनि हो, हुन सक्छ होइन, यो पनि हो। किनभने प्रहरीसँग लुटिएका हतियारहरू भोलि के हुने हो, अहिले पनि त्यो अन्यलता छ। किनभने ती हतियार कहाँ छन्, कोसँग छन् र भनौँ न प्रहरी प्रशासनले सरकारले ती हतियार कति फिर्ता लियो, कति ल्याउन बाँकी छ। त्यसले गर्दाखेरि सरकारले पनि ती हतियार फिर्ता ल्याउनका लागि आफ्नो ढङ्गले पहल त गर्दै नै होला, पहल गरेको पनि छ, आह्वान पनि गरेको छ त्यो हतियार फिर्ता ल्याउनु होला, अन्यथा कानुन बमोजिम कारवाही हुने भनेर। तर अझै तदारुकताका साथ ती हतियार फिर्ता ल्याउन जरुरी छ। किनभने फागुन 21 गतेको निर्वाचनमा राजनीतिक दलहरू चाहिँ प्रचार प्रसारमा गइराख्दा, राजनीतिक गतिविधि गरिराख्दा काहीँ न काहीँ त्यसले एउटा भय सिर्जना गर्दाखेरि त्यो वास्तवमै जसरी हामीले अपेक्षा गरेका हुन्छौँ एउटा निर्वाचन चाहिँ शान्तिपूर्ण ढङ्गले सफल होस् भनेर, त्यसरी हुन पक्कै पनि सक्दैन। त्यसैले गर्दाखेरि पछिल्लो समयमा राजनीतिक दलहरूले बिस्तारै निर्वाचनमा सहभागिता जनाउने कुरामा सहमति नै जनाउँदै आएका पनि छन्। निर्वाचन आयोगसँग पनि सरकारसँग पनि परामर्श गरिरहेका छन्। तर उनीहरूले जे भने पनि एउटा मुख्य विषय भनेको चाहिँ लुटिएका हतियार अथवा सुरक्षा चुनौती नै पनि हो। यसर्थ ती हतियारहरू सरकारले चाहिँ हामीले पूर्ण रूपमा चाहिँ फिर्ता ल्याइसक्यौँ अथवा अब त्यसो कुनै भय त्रासको अवस्था छैन ती हतियारका कारणले, र राज्यले ती हतियार आफ्नो नियन्त्रणमा लिइसक्यो भनेर सार्वजनिक रूपमा भन्न सक्नु पर्यो र ती हतियार पनि फिर्ता ल्याउन सक्नु पर्यो। त्यो भयो भनेदेखि राजनीतिक दलहरूले पनि अब सरकारले वातावरण बनाएन भन्ने भन्दा पनि राजनीतिक दलहरूको पनि सहभागिता अनिवार्य हुन्छ। उनीहरूले पनि आफ्नो ठाउँबाट आफ्ना गतिविधि त गर्नै पर्यो निर्वाचनमा। र मुख्य कुरो के भने आम मतदाता पनि बिना त्रासका साथ निर्वाचनमा सहभागी हुन सकुन्। मतदान स्थलमा पुग्दा उनीहरूलाई कुनै खालको त्रास र भय पनि हुनु हुँदैन। यसर्थ सरकारले यी हतियार फिर्ता गर्न के गरिरहेको छ र राजनीतिक दलहरूले पछिल्लो समयमा भनेको वातावरण बनेन भन्नुको एउटा प्रमुख कारण पनि यो हतियारकै कारण हो। यसर्थ यी हतियार फिर्ता ल्याउनलाई राज्यको तर्फबाट पहल गरिनुपर्छ र राज्यले सार्वजनिक रूपमा भनेको सरकारले पनि सार्वजनिक रूपमा हाम्रा यति हतियारहरू हराएका थिए, लुटिएका थिए, हामीले यति फिर्ता ल्याइसक्यौँ भनेर आम नागरिकलाई नै भय र त्रासमुक्त वातावरणमा हामी निर्वाचन सम्पन्न गर्न सक्छौँ भनेर विश्वास दिलाउनु पर्यो। त्यो भयो भनेदेखि राजनीतिक दलहरूको सहभागितालाई पनि अझ उनीहरूले प्रभावकारी ढङ्गले अगाडि बढाउन सक्छन् र लुटिएका हतियार एउटा सुरक्षा चुनौती पनि छ। ती हतियारहरू कस्ता ठाउँमा पुगेका छन्, कहाँ पुगेका छन्, कोसँग छन्, त्यसले गर्दाखेरि यो सुरक्षा चुनौतीलाई हटाउनका लागि र नागरिकलाई विश्वास दिलाउनका लागि सँगसँगै राजनीतिक दलहरूलाई पनि विश्वास दिलाउनका लागि सरकारले यो सुरक्षा चुनौतीबाट भनौँ न जुन खालको एउटा भय त्रास जन्मेको छ यसलाई पूर्ण रूपमा हटाउनका लागि, जनविश्वास दिलाउनका लागि, नागरिकलाई विश्वास दिलाउनका लागि आफ्नो ढङ्गले पहल कदमी गर्नु अथवा आफ्नो ढङ्गले अझ प्रभावकारी ढङ्गले ती हतियार फिर्ता ल्याउनका लागि आफ्नो पहल कदमी गर्न भनौँ न त्यसमा लाग्न चाहिँ जरुरी।